स्टप लस लगाएर यहाँ राख्ने अनि यहाँ लिने, यो फेभर भयो त? यो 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 स्टप लस र इन्ट्रीको कति ठुलो रेन्ज भयो। यो चाहिँ के हो, एसएमटी अप मात्रै हो, यो अप मोमेन्टम हो, किनभने एउटाभन्दा अर्कोमा मोमेन्टम देखिएको छ। ए भगवान्, दुईवटा रातो त किन बन्दैन? यहाँनिर फेयर भ्यालु ग्याप छ, अप्टिमल इन्ट्री जोनमा आउँछ, यो डिस्ट्रिब्युसन जोनमा गइसकेको छ, तल त आउँछ नै। यो यतिसम्महरूले धेरै कुरा सिक्नुभयो, नलेजहरू लिनुभयो, नोट बनाउनु भयो, र पनि प्रफिटेबल हुनु भएन भने अब नलेज खोज्दै नहिँड्नुहोस्, अब स्ट्राटेजी खोज्दै नहिँड्नुहोस्, अब दिमागभित्र छिर्नुहोस्। जो मान्छेले सेयर मार्केटको म खतरा भगवान् सोध्छ, सेयर मार्केटको सबभन्दा भेडोपनको लिडर त्यही मान्छे हो। नेप्सेमा हुने तिनवटा मुख्य मुख्य कन्फ्युजनहरू के के हो त, त्यो बारेमा हामी डिस्कस गर्छौँ। त्यो हेरिहालौँ है के के हो भनेर। यो चाहिँ हाम्रो टेलिग्राम ग्रुपबाट झिकेर आएको क्वेसनहरू हो, किनभने त्यहाँ कसको के के कन्फ्युजन छ सबैजनाले हाल्नुहुन्छ, अनि त्यो अनुसार हामीले यो झिक्छौँ है। लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, फ्री हो है। ल हेरौँ, सुरुमा के छ, break of structure versus SMT up momentum. अहिलेसम्मको सबभन्दा मेन कन्फ्युजन मैले देखिराखेको है, लगभग मेरो कन्टेन्ट हेर्ने मध्येमा 90% माथिलाई यो कन्फ्युजन अझै छ है। भोल्युम 20 MA प्रफिटको लागि कुन बेला युज गर्न सकिन्छ है, यो कुरा पनि हामी गर्ने नै छौँ। प्रफिटेबल हुन कति महिनामा थाहा हुन्छ, यो पनि हामीलाई धेरै नै आइरहेको क्वेसन हो यो है। लास्टमा होमवर्क। ल सुरुमा चाहिँ यसको गरिहालौँ है, नयाँ बोर्ड खोलौँ। Break of structure versus SMT up momentum हैन, यो भनेको हाम्रो के भयो, डाइभर्जेन्स रिलेटेड भयो हैन। अब यो छुट्टा छुट्टै भिडियो नै छ, एसएमटीको त धेरै नै भिडियो छ, ब्रेक अफ स्ट्रक्चरको पनि छुट्टै भिडियो नै छ हैन। यो भनेको के भनेर डिटेलमा बुझ्ने भने त भिडियो हेर्नुहोस्। आज चाहिँ हामी डिफ्रेन्सको कुरा गर्छौँ। डिफ्रेन्स भन्दा नि कुन बेला कसरी युज गर्ने भन्ने, डिफ्रेन्स त खासै छैन हैन। ल हेरौँ, ब्रेक अफ स्ट्रक्चर भनेको के हो, सबैलाई थाहा भएकै कुरा हो। प्रिभियस हाई ब्रेक गर्यो, ब्रेक अफ स्ट्रक्चर सक्यो, बिओएस हैन। अब एसएमटी अप मोमेन्टम भनेको पनि तपाईँको प्रिभियस हाई ब्रेक गर्यो, तर के भयो, यो मानव यदि स्टकको हो भने हाम्रो अब जस्तै नेप्सेको के छ यहाँ यस्तो छ हैन, यो चाहिँ के भयो पोजिटिभ ए मानौँ, यो पोजिटिभ बी मानौँ, बुझौँ है अब राम्रोसँग। Positive A greater than positive B भन्नुको अर्थ के, यसमा पनि माथि नै गएको छ हाईलाई छेडेर, यसमा पनि माथि नै गएको छ, तर यो के छ, यसको मोमेन्टम हाई छ, त्यही भएर एसएमटी अप मोमेन्टम हुन दुइटालाई माथि नै हो, तर यसको के छ धेरै नै छ, हाई छ हैन। अर्को हाम्रो के छ एसएमटी अप डाइभर्जेन्स, यो पनि अब म यहाँ थपिदिइहाल्छु। एसएमटी अप डाइभर्जेन्स भनेको के हो, फेरि एउटा हाई ब्रेक गर्यो, अर्को हाई ब्रेक गर्न सकेन, माथि माथिबाट लिएको पोइन्ट। ल हेरौँ, यो माथिबाट नेगेटिभ छ, यो पोजिटिभ छ, यो चाहिँ के हो एसएमटी अप मात्रै हो, यो अप मोमेन्टम हो, किनभने एउटाभन्दा अर्कोमा मोमेन्टम देखिएको छ। एसएमटी अप मोमेन्टम यो के भयो एसएमटी अप, अनि अर्को हाम्रो के छ एसएमटी डाउन, लोलोबाट लिने, त्यो त सबैलाई थाहा भइसक्यो, क्लियर छ है। यो कुरा चाहिँ क्लियर हुनु पहिला। ल यो चाहिँ मैले हटाइहालेँ हामी, किनभने आज यसमा छैन है, किन हटेन यो। ल ओके, ल हेरौँ है त। अब ब्रेक अफ स्ट्रक्चर, अब कतिजनाको के हुन्छ भने ब्रेक अफ स्ट्रक्चर भनेको बायसमा युज हुने हो, एसएमटी भनेको यो अप मोमेन्टम इन्ट्रीमा युज हुने हो। अबदेखि चाहिँ यसमा कन्फ्युजन हुन पाइएन। जस्तै के छ भने प्रायःले के गर्नुहुन्छ भने प्रिभियस हाई ब्रेक गरिसक्यो अनि यो ब्रेक अफ स्ट्रक्चर हुन्छ हैन, ल यसलाई बिओएस मानौँ, ब्रेक अफ स्ट्रक्चर हुन्छ अनि यहाँ चाहिँ इन्ट्री गर्न खोज्नुहुन्छ क्या। यो गलत कहिले पनि नगर्नु, यो एसएमटी अप मोमेन्टम पनि हो, ब्रेक अफ स्ट्रक्चर पनि हो, तर यहाँ इन्ट्री किन नगर्ने भन्दाखेरि दुईटामा के डिफ्रेन्स छ भने बायस र इन्ट्रीको डिफ्रेन्स छ हैन। यसले यो बायस अप देखायो भन्दैमा यहाँ इन्ट्री लिइहाल्ने होइन। एसएमटी अप मोमेन्टममा इन्ट्री लिनको लागि के छ, कन्डिसन छ, क्लियरली बुझौँ है। जस्ट यो माथि गयो, सरी, ल अब म लिइहाल्छु त्यो होइन है। जस्तै अब एक दुईवटा इक्जाम्पलहरू पनि बाटै हेरौँ होइन, त्यो त्यसबाट क्लियर हुन्छ। जस्तै हाम्रै टिमबाट मैले एउटा इक्जाम्पल ल हेर्नुहोस् यहाँ, डेली होइन। यो तपाईँको एसएमटी अप मोमेन्टम भनेर यहाँ इन्ट्री लिनुहुन्छ भने के मिस्टेक हुन्छ त? हुन हो, सेक्टरभन्दा यो माथि नै छ, नेप्सेभन्दा माथि नै छ होइन, आउट पर्फर्म गरेको छ। अप मोमेन्टम भनेको के हो? आउट पर्फर्म गर्ने त हो। तर यहाँ लिनुमा के हो, यो ब्रेक अफ स्ट्रक्चर पनि हो, एसएमटी अप मोमेन्टम पनि हो। तर एसएमटी अप मोमेन्टमभित्र के छ? कन्डिसन छ। अब त कन्डिसन हेरौँ है त। जस्तै भोल्युम 20 को म यो तपाईँलाई मैले पहिला पनि धेरै भनिसकेको छु होइन, भोल्युम एउटा यमे लगाइहालौँ ल। यो के छ मार्केट हेरौँ है, अलिकति जुम गरौँ। यो हेरौँ, यो प्योर डिस्ट्रिब्युसन हेरौँ, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठवटा भोल्युम 20 EMA भन्दा माथि आठवटा क्यान्डल गइसकेको छ कि एक नम्बरमा है। यो के हुनुपर्ने हो यसमा, यो कन्डिसनहरू लेख्दै जाउँ होइन, यो सबैले एकदम डिटेलमा बुझ्नु होला, किनभने यहाँ कन्फ्युजन हुन्छ मान्छेमा। त्यो के हो म अहिले भनिदिइहाल्छु। भोल्युम एउटा या दुईवटा भन्दा धेरै क्यान्डल माथि हुन भएन 20 EMA को, कि एउटा कि दुईवटा भन्दा धेरै त हुनै भएन होइन। अब त्यो भयो भने के हुन्छ, यो प्योर डिस्ट्रिब्युसनमा हजुर कस्तो हुन्छ भन्दाखेरि धेरैको दिमाग तात्ने यहीँ हो, मैले भने नि त भेडोपन जाग्ने त्यो पोइन्ट भनेको यहीँ हो। अनि अहिले चाहिँ उहाँहरूले के रुल राख्नुहुन्छ, ल सरले हामीलाई एसएमटी अप मोमेन्टम यसरी भन्नुभएको थियो, यसले आउट पर्फर्म गरेको छ, ल हामफाल। पहिला पनि हजुरले यस्तैमा हामफाल र डुबेको होइन, क्लियरली बुझौँ है। यहाँ के छ, 1 2 3 4 5 6 7 8, मैले दुई तिनचोटि दोहोऱ्याएरै भनेको छु, किन भन्दाखेरि एकदम कन्फ्युजिङ टपिक हो क्या। यसमा क्ल्यारिटी हुनु भनेको 80% काम सकियो है। प्रफिटेबल हुने जति कतिजना हाम्रो अहिलेसम्मको 42 जना भइसक्नुभयो होइन। यो बुझ्नु भनेको तपाईँको 80% काम सकियो। त्यो 42 जना, उहाँ 42 जनालाई यो कुरा राम्रोसँग थाहा छ, त्यही भएर त प्रफिटेबल हुनुभयो है। यो कुराहरू चाहिँ बुझौँ। ल हेरौँ है त। जस्तै अब के भयो, यो प्योर डिस्ट्रिब्युसनमा गइसक्यो क्या, कि एक दुईवटा हुनुपर्थ्यो, यो एउटा कन्डिसन। अर्को कन्डिसन भनेको रेन्ज हेरौँ। मैले त्यत्रो तपाईँलाई एउटा छुट्टै भिडियो नै बनाएको छु रेन्ज होइन, intermediate term range, short term range, long term range होइन, त्यो रेन्जहरू हेरौँ एकचोटि। जस्तै यो के भयो हाम्रो, एउटा रेन्ज यहाँ छ, अर्को रेन्ज यहाँ छ, यो रेन्जको लो यही नै भयो होइन। ल यो रेन्जहरूको बारेमा मैले यहाँ इन्टरमिडिएट र तपाईँको लङ टर्म बनाएँ, सर्ट टर्म यही बिचतिर छ। ल हेरौँ है। अब जस्तै यहाँ लिनुहुन्छ भने क्लियरली बुझौँ है। अब यहाँ कसरी इन्ट्री लिनुहुन्छ भने स्टप लस कहाँ राख्ने, रेन्जको तल राख्नु पऱ्यो। स्टप लस लगाएर यहाँ राख्ने अनि यहाँ लिने, यो फेभर भयो त। यो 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 स्टप लस र इन्ट्रीको कति ठुलो रेन्ज भयो, राम्रो रिस्क रिवार्ड आउँछ होइन। अब यही अनुसार हजुर 1:2 हाल्ने हो भने यहाँ हाल्नु पऱ्यो टेक प्रफिट। यो कहिले पुग्ने यो? यहाँ ट्रेडर बन्न आउनु भएको छ अनि यसरी हालेर अनि मार्केट यहाँ जान्छ, अनि यहाँ गइसकेपछि अनि हेर्नै छोडिदिनुहुन्छ। अब ट्रेडरमा छिरेको मान्छे इन्भेस्टर भयो, बुझौँ है राम्रोसँग। त्यही भएर रेन्ज पनि हेर्न पऱ्यो क्या। तपाईँको इन्ट्रीदेखि स्टप लसको रेन्ज कहाँ हुन्छ, यहाँ त स्टप लस यहाँ हाल्न पऱ्यो है। यो कुराहरू चाहिँ एकदम क्लियरली बुझ्नु पर्छ। जस्तै ल हेर, हामी अझै जुम गर्छु म, लाइन चार्टमा जाउँ होइन, किनभने हामीले एसएमटी भनेको अब लाइन चार्टमा हेर्छौँ भनिसकेको छौँ। बेस्ट पोइन्ट यो हाई छ होइन, यहाँ हेरौँ है, यो लाइन चार्टमा हेर्दैछु है, एसएमटी भनेको लाइन चार्टमा। यो लाइन चार्टमा तपाईँलाई यो हाई ब्रेक गर्ने बित्तिकै होइन, अनि तपाईँ के छ यहाँ नेप्से र सेक्टर या नेप्सेले मात्रै या सेक्टरले मात्रै चाहिँ थोरै मात्रै ब्रेक गरेको छ यो हाईलाई, प्रिभियस हाईलाई, तर यसले चाहिँ मानौँ योभन्दा धेरै एङ्गलले ब्रेक गरेको छ। जस्तै यो होइन, अलिक राम्रोसँग बुझौँ है, यो यसलाई मैले पोजिटिभ एङ्गल लेखेँ होइन। यो पोइन्टतिर हेरौँ है, यो पोइन्टतिर चाहिँ के छ भन्दाखेरि नेप्से अथवा सेक्टर चाहिँ यहाँतिर छ, यो स्टक चाहिँ यहाँ पुगिसक्यो भनेपछि के भयो, आउट पर्फर्म गर्यो, एसएमटी अप मोमेन्टम देखियो। अब यहाँ चाहिँ हजुरले लिँदाखेरि के हुन्छ, स्टप लस यहाँ राख्नुहुन्छ। अब हेरौँ है राम्रोसँग, यो जोनतिर लिँदा के हुन्छ, स्टप लस यहाँ हुन्छ अनि टेक प्रफिट तपाईँको यही हाईमा पनि अलिकति निक्लिन सकिन्छ।
मिल्यो नि त risk to reward, at least 1:1 त बढी त आयो नि त। रिस्क टु रिवार्ड मिल्न पर्यो। अनि यहाँ के हुन्छ, भोल्युम पनि तपाईँको के हुन्छ, यहाँ हेरौँ, तपाईँको एउटा यो मुनि गइसकेपछि एउटा या दुईवटा होइन, यो यहाँनिर हेर्दाखेरि हाम्रो एउटा या दुईवटा मात्रै माथि हुनु पर्यो। जस्तै एउटा यहाँ 20 MA तल छ, एकदम राम्रो हेरौँ है, 20 MA तल छ, यो पछिको एउटा या दुईवटा, त्यसमा हजुर के भइसक्नु पर्यो, इन्ट्री भइसक्नु पर्यो। यहाँ त के छ, तिनवटा चारवटा यो डिस्ट्रिब्युसनमा गइसक्यो, प्लस यहाँ लिँदाखेरि रेन्ज पनि मिल्दैन, स्टप लस यहाँ राख्न पर्यो होइन। 4-5 महिना कुर्यो अनि यहाँसम्म आउँदैन, अनि त्यसपछि लस, यस्तो ट्रेड किन लिने? त्यही भएर एसएमटी अप मुभमेन्ट पनि कहाँ युज गर्ने त्यो एकदम क्लियर हुनु जरुरी छ है। यो के भयो, क्लियर ब्रेक अफ स्ट्रक्चर भयो, यसमा बायस मात्रै भयो। यसलाई बायस के भयो, हाम्रो के छ अहिले होटेल, अब अस्तिसम्म हाइड्रो पावर थियो, अब हाइड्रो पावरबाट होटेलमा सिफ्ट हुने हो कि त्यो चाहिँ अब हजुरको यो विकली सकेपछिको कारोबार हेरेर थाहा हुन्छ नेप्से कसको हातमा छ होइन। होटेलको सेक्टरहरू सबै यसरी नै, के होटेलको स्टकहरू सबै यसरी नै गएको छ र कारोबार पनि एकदम हाई छ भने अब के हुन्छ, नेप्से फेरि होटेलको हातमा आउँछ। अनि त्यो अनुसार के हुन्छ, हामीले यो हेरेर बायस चाहिँ के छ यहाँ, अप बायस छ, बुलिस बायस छ है, बुलिस बायस छ। तर लिँदाखेरि के गर्नु पर्यो, ए यो जोन हेर्न पऱ्यो क्या, कहाँनिर लिने के, यो पनि एसएमटी अप मोमेन्टमै हो, यो पनि मोमेन्टम मान्न पनि पाइयो। धेरै मान्छे गल्ती के छ, यसलाई मोमेन्टम मान्नुहुन्छ, यसलाई मोमेन्टम मान्छे के भयो, एक त यहाँ डिस्ट्रिब्युसन 4-5 वटा क्यान्डल माथि गइसक्यो, अर्को भनेको स्टप लस राख्दाखेरि यहाँ राख्न पर्यो, केही पनि मिलेन। यसलाई अलिकति मास्टरी गर्न सिकौँ है। यो भनेको रेन्जभन्दा भित्रै, एसएमटी अप मोमेन्टम रेन्जभन्दा भित्रै देखिन पर्यो है। यो पनि लेखिहालौँ। ल, भोल्युम 1 वा 2 भन्दा धेरै क्यान्डल माथि हुनु भएन 20 MA को। अब अर्को भनेको तपाईँको रेन्ज भित्र नै एसएमटी अप देखिन पर्यो, रेन्जभित्र नै हैन। इन्टरमिडिएट टर्म रेन्ज, जस्तै short term, intermediate term, long term हुन्छ, इन्टरमिडिएट टर्म रेन्जभित्र नै हुनु पर्यो, ताकि त्यो टेक प्रफिट लिनको लागि के हुन्छ, फर्स्ट प्रफिट लिनको लागि इन्टरमिडिएट टर्मको यो IT भनेको इन्टरमिडिएट टर्मको हाई चाहिँ के हुन्छ, तपाईँले फर्स्ट प्रफिट लिने टार्गेट बन्छ। अब इन्टरमिडिएट टर्म कटेपछि एसएमटी मान्नुहुन्छ, अनि लङ टर्मको हाई राख्नु पर्यो टेक प्रफिट, अनि स्टप लस इन्टरमिडिएट टर्मको मुनि राख्नु पर्यो। यो त हजुर पोजिसन ट्रेडर भयो, कुरा बुझौँ है। अब लिने बेलामा अब यो त अझै हेरौँ होइन, मलाई अझै यसमा भन्नुपर्ने कुरा देखेँ। अब लिने बेलामा यहाँ लिने होइन, अनि मार्केटको बुझ्थेँ मैले भने कन्डिसन बुझ्नु पऱ्यो, मार्केट पढ्न जान्नु पऱ्यो, मार्केटको साइकोलोजी बुझ्नु पऱ्यो। लिने बेला यहाँ लिने, दुईवटा क्यान्डल रातो बन्छ अनि टाउको समाएर बस्ने। ए भगवान्, दुईवटा रातो त किन बन्दैन, यहाँनिर फेयर भ्यालु ग्याप छ, अप्टिमल इन्ट्री जोनमा आउँछ, यो डिस्ट्रिब्युसन जोनमा गइसकेको छ, तल त आउँछ नै। बुझ्नु पऱ्यो नि किन तल आइरहेछ, मान्छेलाई किन तल आइरहेछ, किन माथि गइरहेछ, त्यो सरोकारै छैन कि। अब यहाँ लिँदाखेरि भोलि एउटा हरियो क्यान्डल बन्यो भने म खतरा, भोलि रेड क्यान्डल बन्यो भने ल मैले गलत पोइन्टमा किनेछु। त्यो भन्दा पहिला यहाँ किन किने त्यो त थाहा हुनु पऱ्यो नि त, अथवा यहाँ किन्नु सही हो कि गलत हो, यहाँ किनेपछि टेक प्रफिट कहाँ, स्टप लस कहाँ, योभन्दा अगाडिको फेयर भ्यालु ग्याप एउटा यहाँ छ, एउटा यहाँ छ, इम्ब्यालेन्सहरू यहाँ यत्रो छ, यो तल आउँछ नै। पोइन्टहरू चाहिँ क्लियर हुनु पर्यो। ल यसको मैले सकेसम्म क्लियर बनाइदिएँ होला, भएन भने नि अझ एकचोटि भिडियो दोहोऱ्याएरै हेर्नुहोस् है। यो के भयो हाम्रो बायसको लागि भयो, यो इन्ट्रीको लागि भयो हैन। यो कुराहरू चाहिँ बुझौँ। त्यही भएर यो के हो, सकेसम्म होइन, यो रेन्जभित्रै हुनु पर्यो, इन्टरमिडिएट टर्म रेन्जभित्र। सर्ट टर्म त तपाईँको सानो हुन्छ, त्यही भएर इन्टरमिडिएट टर्मको रेन्जभित्र भयो भने स्टप लस राख्न पनि मिल्यो, टेक प्रफिट इन्टरमिडिएट टर्मको हाईमा 50% या 80% चाहिँ निक्लिन पाइयो है। क्लियर कट कुरा। ल अर्को हेरौँ, भोल्युम 20 MA प्रफिटको लागि कुन बेला युज गर्न सकिन्छ है। यो कुराहरू पनि मैले गरिरहेको थिएँ धेरै नै। तपाईँको जस्तै भोल्युम 20 MA मैले के भनेको थिएँ, टेक प्रफिट लिने एउटा, ल हेरौँ है, जस्तै 20 MA, 20 MA भन्दा तल क्यान्डल बन्यो भने एउटा दुईवटा है, दुईवटासम्म या अब यो तपाईँको मार्केट मुभ हेरेर एउटैमा एक्ट गर्न नि पाइयो। 20 MA भन्दा पछिको क्यान्डल चाहिँ 20 MA भन्दा मुनि छ भने त्यो के भयो हाम्रो टेक प्रफिट लिँदा भयो। जस्तै हेरौँ यहाँ क्लियर बुझौँ है, मैले भन्न खोजेको कुराहरू क्लियर बुझौँ। यसको अगाडि के के छ कता मुभमेन्टहरू हेरौँ एक दुईवटा। यहाँ हेरौँ है, जस्तै 20 MA मुनि लिनुभयो अनि 20 MA माथि गयो, यो बेलामा कुरेर बस्नुभयो अनि तल आयो अनि एक्जिट गर्नुभयो। यो तल आउनु भनेको के हो, यो यसको मोमेन्टम हरायो, सेल आयो, सक्यो। अनि लिँदाखेरि पनि के छ, हामीले यो 20 MA तलै लिएको छौँ, तर यसमा अरू कुरा के छ, टप 20 टर्नओभरमा थपेको छौँ। कुरा बुझौँ है, टर्नओभर 20 अनि भोल्युम 20 MA भन्दा डाउन भनेको त यसमा मोमेन्टम आउन बाँकी छ हो। अब के भयो, डिस्ट्रिब्युसन आयो अनि त्यसपछि तल गयो, 20 MA भन्दा तल क्यान्डल क्लोज भयो, भोल्युमको मोमेन्टम सकियो, मोमेन्टम आउन बाँकी थियो, मोमेन्टम आयो, मोमेन्टम सकियो। भोल्युम 20 MA मुनि नै हुँदाखेरि मोमेन्टम आउन बाँकी छ पनि देखाउँछ भने मोमेन्टम सकियो भनेर पनि देखाउँछ। यो डिफ्रेन्स चाहिँ पत्ता लगाउनु पर्यो है। ल हेरौँ त्यो कुरा चाहिँ अब जस्तै यहाँनिर तपाईँले यता अगाडि नै कतै लिइसक्नु भएको भए या यो रेड क्यान्डलमा होइन, तपाईँको टप 20 टर्नमा परेको भए है, फेरि लिइसकेको भए यो के भयो हाम्रो अब डिस्ट्रिब्युसन जोनमा छ होइन, एउटा तपाईँको पार्सल प्रफिट एउटा यता कतै निक्लिसक्नु भएको भए अब के छ, रिमेनिङ छ नि त हजुरको, कि आधी या 20% जति बाँकी छ त्यसलाई कहाँ निक्लिने भन्दाखेरि यो 20 MA तल क्यान्डल क्लोज भएपछि पार्सल प्रफिट लिइसकेपछिको प्रफिट जति बाँकी हुन्छ, पोजिसन साइजिङ होइन, पोजिसन साइजिङ भन्छ यसलाई। जस्तै तपाईँ 80% लिनुभयो भने 20% 80% चाहिँ अब यता इन्ट्री गर्नुभएको थियो, यहाँ 80% निक्लिनु भयो, अब 20% बाँकी छ, कहाँ निक्लिने त भन्दाखेरि यो 20 MA तल। यो चाहिँ धेरै मध्येको एउटा है, मैले चाहिँ 20 MA मान्छेले अलिक गलत युज गरिरहेको देखेँ। 100% तपाईँ 20 MA तल कुरेर नबस्नुहोस् भनेको जस्तै यहाँ लिनुभयो, अब म यो भोल्युम यो 20 MA भन्दा तल क्यान्डल क्लोज नहुन्जेलसम्म एक्जिट गर्दिनँ, त्यो होइन कि यहाँ लिएको मान्छेले यत्रो प्रफिट कमाइसक्यो, यहाँसम्म नि ऊ 50 या 80% निक्लिन सकेको छैन, अझै लोभिएरै बसेको छ भने त्यो मान्छेले कहिले के गर्ला ट्रेडिङमा होइन। अनरियलाइज प्रफिट हेरेर उहाँ सपनाको दुनियाँ बनाएर बसेको हुन्छ। अनरियलाइज भनेको बेचेको छैन, खाता पोर्टफोलियो चाहिँ बढेको बढै छ, त्यतिको भरमा सपनाको दुनियाँ बनाएर बसेको हुन्छ, सुनको घर बनाएर बसेको हुन्छ। ए भगवान्, यहाँ अनरियलाइज तपाईँले 1 लाख देख्नु र 20,000 मात्रै रियलाइज बनाउनु या बुक गर्नु या बेच्नु, 20,000 प्रफिट भनेको 1 लाखभन्दा 20,000 ठुलो हो कि, किनभने 1 लाख थाहा छैन भोलि कहिले गएर माइनसमा जान्छ भन्ने, तर 20,000 लिइसकेपछि त्यो माइनस जाँदैन, त्यो तपाईँको भइसक्यो। यो कुरा जबसम्म रियलाइज हुँदैन तबसम्म यो ट्रेडर बन्नुहुन्न, टाँसेर राख्नुहोस् भित्तामा। तपाईँलाई अनरियलाइज त 1 लाखै ठुलो लाग्छ जहिले पनि है। त्यो अनरियलाइज भनेको मुर्गा बनाउने काम हो, स्मार्ट मनीले फाइदा उठाउने ठाउँ हो है। स्मार्ट मनीको पपेट पुच्छर नबन्नुहोस्, त्यो सँगसँगै हिँड्न सिक्नुहोस् होइन। ल क्लियरली कुरा बुझेँ नि। भनेपछि अब तपाईँ के छ भने अब अरू टेक प्रफिट लिने त यता फेयर भ्यालु ग्याप हेर्ने, ऊ हेर्ने, यिनीहरू मैले धेरै कुरा भनिसकेको छु होइन। तर यो भोल्युम 20को बेस्ट, यदि हजुरले भोल्युम 20 MA हेरेर प्रफिट लिँदै हुनुहुन्छ भने यसलाई रिमेनिङ प्रफिट चाहिँ बुक गर्नलाई युज गर्नुहोस्, पुरै प्रफिट होइन। जस्तै आधी प्रफिट चाहिँ यता की लेभल हेरेर होइन, इन्टरमिडिएट टर्मको रेन्जको हाई हेरेर या कुनै फेयर भ्यालु ग्याप नजिकको हेरेर लिनुभयो 50 या 80%। अब बाँकी 50 या 20% चाहिँ भोल्युम 20बाट लिनुहुन्छ भने बेस्ट हुन्छ होइन। बेस्ट त अब मान्छेको रिस्क अनुसार हो, कसैलाई चाहिँ के हुन्छ भन्दा यो 20 MA भन्दा तल आइसक्दा धेरै तल आइसक्छ, बरु म यतै फेयर भ्यालु ग्याप खोजेर माथि नै निक्लिन्छु, त्यो पनि ठिक छ। तर भोल्युम 20 MA को प्रफिटको चाहिँ बेस्ट स्ट्राटेजी हो यो है। ल यो कुरा पनि सायद मैले क्लियर गर्ने होला, किनभने कन्टेन्ट जति त मैले बनाइसकेँ, अब भनेको क्लियर गर्ने मात्रै कुरा हो होइन। प्रफिटेबल हुन कति महिनामा थाहा हुन्छ, क्लियरली बुझौँ है यो। तपाईँलाई जस्तै नेप्सेमा कति एक्सपिरियन्स लिइसक्नुभयो? हेर म यो अलिकति धेरैजनालाई पस्दैन यो कुरा, तर मैले त्यही भएर जहिले 3 3 3 शब्द किन युज गर्छु भने युनिभर्सको ल हो के। कुनै बिजनेस खोल्नु भएको छ कि 3 वर्षमा सक्सेस हुनु पर्यो या +3मा, होइन भने कि सिफ्ट हुनु पर्यो कि ठुलै चेन्ज ल्याउनु पर्यो। नभए यो पहिलो 3 वर्षमा नै अलिकति नै इन्कम जेनेरेट गर्न सक्नु भएको छैन भने त्यो बिजनेस तपाईँको लागि होइन, होइन। कुनै एउटा हजुरले सिम्पल कोर्स लिनुभयो, 3 महिनासम्म केही बुझ्नु भएन भने त्यो कोर्स तपाईँको लागि होइन। कुनै काम सिक्नुभयो 3 वर्ष 3 महिनामा नि कुनै केही त्यसको अलिकति फाइदा उठाउन सक्नु भएन या त्यसलाई बेच्न सक्ने आफ्नो स्किल जेनेरेट गर्न सक्नु भएन भने त्यो गयो। 3 भनेको युनिभर्सल ल हो, 3 भनेको पहिला यो बुझौँ है त। अब कतिलाई के लाग्छ भने म त कोरोनादेखिको एक्सपिरियन्स लिएको आजसम्म खै त केही भएन। 3 महिना यदि तपाईँले है, यो चाहिँ फेरि 3 महिना के को नलेजको, फेरि यो होइन कि एउटा हावा जस्तै त्यही चन्द्रगिरीमा अब हल्ला चल्यो त होटलको अब हल्ला चल्ने भइसक्यो, अब भेडोपनहरू को त्यो मेन्टालिटी जाग्ने बेला त यही हो, जाग्यो अनि अहिले इन्ट्री गऱ्यो अनि 3 महिनासम्म होल्ड गरेर अनि त्यही भोलि उठेको छ, सरी रातो क्यान्डल बनाएछ टाउको समाछ, पर्सि यसो एउटा हरियो बनाएछ, हो अब त माथि जाला जस्तो लागेको छ, फेरि निको पर्सि रातो बन्छ फेरि टाउको समायो। त्यो गरेर 3 महिना बिताउनु त्यो मान्छेको त कामै छैन। त्यो क्याटेगोरीको मैले कुरो गरेकै होइन, मैले नलेजको। तपाईँले दिनको 1 देखि 2 घन्टा होइन, अब कसैले बिदामा एकैचोटि 6 घन्टा लिनुहुन्छ भने त्यही हिसाब गर्नुहोस् होइन, जस दिनको 1 देखि 2 घन्टाले भनेको 90 देखि 180 घन्टा हजुरले नलेजमा खर्च गर्नुभएको छ। 90 देखि 180 घन्टा नलेजमा खर्च गर्नुभएको छ र प्रफिट हुन सक्नुभएको छैन भने अब नलेजको दोष होइन, अब स्ट्राटेजी खोज्न भौतारिन पर्दैन, अब दोष दिमागको हो। 3 महिनासम्म नलेज लिनुभयो 180 घन्टा, 90 देखि 180 घन्टा होइन, कोही अलिकति स्मार्टै हुन्छन्, दिमाग छिटो चल्ने मान्छेको 90 घन्टा, अलिक ढिला चल्नेको 180 घन्टा घन्टासम्म पनि यतिसम्म धेरै कुरा सिक्नुभयो, नलेजहरू लिनुभयो, नोट बनाउनु भयो र पनि प्रफिटेबल हुनु भएन भने अब नलेज खोज्दै नहिँड्नुहोस्, अब स्ट्राटेजी खोज्दै नहिँड्नुहोस्, अब दिमागभित्र छिर्नुहोस् है। मेरो 6 वर्ष, मैले बारम्बार भनेको 6 वर्ष मेरो 20% 80% ल हेर्नु, यो एक्सपिरियन्स बोलेको छ है, यो मान्छे म बोलेको होइन। तपाईँको म खोज्न चाहिँ स्ट्राटेजी नै हजुर जस्तै हो, सुरुमा आउँदाखेरि सबै त्यस्तै होइन, स्ट्राटेजी नै खोज्दै हिँडेको। 6 वर्षपछि रियलाइज भयो मलाई 80% दोष माइन्डसेटको रहेछ, 20% बल्ल नलेजको रहेछ होइन। मैले माइन्डसेटमा त कहिले काम आफूले आफूलाई त सधैँ भगवानै सोचेँ मैले, तपाईँहरू जस्तै। जो मान्छेले सेयर मार्केटको म खतरा भगवान् सोध्छ, सेयर मार्केटको सबभन्दा भेडोपनको लिडर त्यही मान्छे हो। सेयर मार्केटमा आइसकेपछि त्यो मान्छे झुक्नै पर्छ, सानो हुनै पर्छ। एउटा हरियो क्यान्डल आज एउटा लिनुभयो, एउटा हरियो क्यान्डल बनोस् त त्यो मान्छे भगवान् भोलिबाट। ओहो, मैले त छुट्याइदिन सक्छु कि आज नेप्से बढ्यो कि घट्यो भनेर दुईजना त्यो तिन चारजना साथीको पहिलाको अनुहार हेरेर मैले छुट्याइदिएँ। ए भनेपछि केटाको यो चिया खाँदाखेरि गफ यस्तो छ नि, पक्का नेप्से घट्यो त, फेरि सेयरको गफ बाहेक आउँदा आउँदै त मुखको एक्सप्रेसनले थाहा हुन्छ कि। तपाईँ नेप्सेमा ट्रेडिङ गर्नुहुन्छ अनि तपाईँको अनुहार हेरेरै कसैले आज नेप्से घटेको छ कि बढेको छ भनिदिन्छ भने तपाईँ के हो, मैले भनिहालेँ। अब आफूमा काम गर्न थाल्नुहोस्। यदि 180 घन्टा या 90 देखि 180 घन्टासम्म नलेज लिइसक्नुभयो र प्रफिटेबल हुनु भएको छैन भने माइन्डसेटमा काम गर्नुहोस्। एउटा सिम्पल स्ट्राटेजी बनाउनुहोस्, 10वटा ट्रेड जतिसुकै अरू चिजले यति ट्रिगर गर्छ छोडिदिनुहोस्, 10वटै मात्रै ट्रेड एउटै स्ट्राटेजीमा बस्नुहोस्, जेसुकै होस् जसुकै ट्रेड छुटोस् है। त्यसरी चाहिँ अब माइन्डसेटलाई अलिक स्ट्रङ बनाउनु। त्यो एक हप्ता म चार्टै हेर्दिनँ, नलेज मात्रै लिन्छु, के अरे चार्टै हेर्दिनँ म, नलेज त पुगिसक्यो त, नलेज त छोड, एक हप्ता चार्टै हेर्दिनँ, ब्रेक लिनुहोस्।
यस्तो यस्तोतिर काम गर्नुहोस् कि। अब म के अरे मार्केटको फर्स्ट our मात्रै हेर्छु, अरू टाइम हेर्दिनँ। यस्तै यस्तरी दिमागलाई ट्रेन गर्नुहोस्, अलिक बलियो बनाउनुहोस् है। ल अब कुरा आयो होमवर्कको। होमवर्क हाम्रो सरी मैले यहीँ लेखिदिएछु होइन, यो पनि भयो। होमवर्क चाहिँ हाम्रो break of structure versus SMT of momentum है। ल कुनै पनि स्टकको होइन break of structure versus SMT of momentum पत्ता लगाउनु छ भने कस्तो भन्दा ब्रेक अफ स्ट्रक्चर भनेको कस्तो भन्दा जसमा हामीले ट्रेड लिँदैनौँ, जसको रेन्ज ठुलो छ, रिस्क टु रिवार्ड मिल्दैन होइन, अनि भोल्युम दुईवटा भन्दा धेरै चाहिँ तपाईँको यो 20 MA भन्दा माथि छ, कुरा बुझौँ है, र प्रिभियस हाईलाई ब्रेक गरेको छ। यस्तो कन्डिसनमा रेन्ज ठुलो छ अनि भोल्युम चाहिँ दुईवटा या दुईभन्दा बढी क्यान्डलले 20 MA भन्दा माथि छ भने यो के भयो, ब्रेक अफ स्ट्रक्चर भयो। अब एसएमटी अफ मोमेन्टम भनेको के भयो, रेन्ज सानो छ, रेन्ज सानो भनेको रिस्क टु रिवार्ड फेभरेबल छ है, कुरा बुझौँ है, फेभरेबल लिन मिल्ने छ र भोल्युम एक या दुईवटाले मात्रै 20 MA लाई छेडेको छ। अरू केही कुरा हेर्नु परेन, जस्ट यसमा प्र्याक्टिस गर्नुहोस्। किनभने यो भनेको हाम्रो इन्ट्रीको लागि भयो, यो भनेको बायसको लागि भयो। हरूले बायसलाई चाहिँ एसएमटी अफ मोमेन्टम मान्नुभएको रहेछ कि रहेछ, चेक गर्नुहोस्। र यो हाम्रो टेलिग्रामको होमवर्क सबमिसन टपिक छँदैछ, त्यसमा पठाउनु होला सबैले एउटा एउटा स्टक है त, ब्रेक अफ स्ट्रक्चर र एसएमटी अफ मोमेन्टम छुट्याएर, एउटै स्टकको दुइटै छुट्याए नि हुन्छ, दुईवटा फरक फरक स्टकको दुईवटा छुट्याए पनि हुन्छ। जस्तै एउटा स्टकको यो ब्रेक अफ स्ट्रक्चर हो भने अर्को स्टकको यो एसएमटी अफ मोमेन्टम हो। या मैले सिजिएचमा देखाए जस्तै एउटै स्टकमा यो ब्रेक अफ स्ट्रक्चर हो भने यहाँ लिएको भए हाम्रो एसएमटी अफ मोमेन्टम हुन्थ्यो, यहाँ लिनुभयो भने यो ब्रेक अफ स्ट्रक्चर भयो। यसरी है त। ल भिडियो छोटै राखौँ है भनेको अब अलि लामै भयो जस्तो छ। आजलाई यति गरौँ, फेरि अर्कोचोटि अर्को भिडियो लिएर आउनेछौँ। धन्यवाद।